सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको प्रमुख पहिलो खबर, राष्ट्रपतिमा रामचन्द्र पौडेल विजयी भएकोबाट। नेपाली कंग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। मुलुकको तेस्रो राष्ट्रपतिका लागि आज भएको मतदानमा उहाँले आफ्ना प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङलाई पराजित गरी निर्वाचित हुनुभएको हो। मतदानमा पौडेलले 33,802 र नेमुवाङले 15,518 मतभार प्राप्त गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपतिको निर्वाचन संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा र प्रदेश सभाका सदस्य मतदाता रहेका निर्वाचक मण्डलबाट हुन्छ। राष्ट्रपति निर्वाचनमा संघीय संसदतर्फ 332 र प्रदेश सभा सदस्य 550 गरी कुल 882 मतदाता कायम छन्। संघीय सांसदको मतभार 79 र प्रदेश सभा सदस्यको मतभार 48 छ। निर्वाचनमा 313 संघीय सांसद र 518 प्रदेश सभा सदस्यले मतदान गर्नुभएको थियो। राष्ट्रपति पदको मतदानका लागि आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान भएको थियो। मतदानका लागि नयाँ बानेश्वर स्थित संसद भवनको लोहोसे कक्षमा संघीय सांसद र प्रदेश सभा सदस्यका लागि बेग्ला बेग्लै मतदान केन्द्रमा कायम गरिएको थियो। पूर्व सभामुख समेत रहनुभएका पौडेल कंग्रेस सहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टीको साझा उम्मेदवार हुनुहुन्थ्यो भने अर्का पूर्व सभामुख नेमुवाङलाई एमालेको मात्र साथ थियो। संविधानमा नेपालमा एक राष्ट्रपति रहने र राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने उल्लेख रहेको छ। संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। नेपालमा विक्रम सम्वत 2062 र 63 को आन्दोलनको उपलब्धिका रूपमा मुलुकमा गणतन्त्र स्थापना भएसँगै राष्ट्रपति प्रणालीको अभ्यास सुरु भएको हो। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने र दुई पटक राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति निर्वाचनमा पुनः उम्मेदवार हुन नसक्ने संविधानमा उल्लेख रहेको छ। मिटर ब्याजी पीडित संघर्ष समितिले जनकपुरमा बृहत प्रदर्शन गर्नुको साथै मुख्यमन्त्री कार्यालय घेराउ गरेका छन्। मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा फेला भएका उनीहरूले जनकपुर नगरमा विरोध प्रदर्शन गर्दै मुख्यमन्त्री कार्यालय घेराउ गरेका छन्। सरकारले मिटर ब्याजीको कारणले गरिब र सोझा जनता ठगिने क्रम बढेको भन्दै यस कारणले समस्यालाई सम्बोधन गर्न चासो नदेखाएको सरकारमाथि पीडितहरूको आरोप रहेको छ। उनीहरूले सरकारले वित्तीय संस्थाको सम्बन्धमा समेत प्रष्ट मापदण्ड निर्माण नगरेको कारणले सहबाट ऋण लिएकाहरू पीडित बन्दै आएको उनीहरूको कथन रहेको छ। मिटर ब्याजी संघर्ष समिति मध्य प्रदेशका संयोजक शारदा मिश्रले सरकारले आफूहरूसँग गरेको 5 बुँदे सहमति तत्काल कार्यान्वयन गर्न माग गर्नुभयो।
आफ्नो मनोमानी ढङ्गले यो ऋण लगानी गर्ने जुन परिपाटी छ र यो ऋण लगानीले ऐन नियमले व्यवस्था गरेको अनुसार भन्दा नि विभिन्न फरक ढङ्गले जो चाहिँ यसमा मिटर ब्याजीको नाममा चाहिँ ठगी प्रवृत्तिको कारणले गर्दाखेरि यो आन्दोलन विशेषतः सुरु भएको छ। कारणले गर्दाखेरि
उहाँले सरकारले आफूसँग रहेको सहमति कार्यान्वयन नगरेको खण्डमा सशक्त आन्दोलन गर्ने जानकारी दिनुभयो। जनता समाजवादी पार्टी नेपालले उपराष्ट्रपतिको उम्मेदवार टुङ्गो लगाएको छ। बिहिबार बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठकले पार्टीका नेता राम सहाय प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेदवार बनाउने निर्णय गरेको हो। राम सहाय हाल जसपाको संसदीय दलका नेता छन्। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका 8 दलीय गठबन्धनमा उपराष्ट्रपति जसपाले पाउने सहमति भएको थियो।
धनुषाको कमला नगरपालिकामा दुई पक्षबीच झडप हुँदा दुईजना गम्भीर घाइते भएका छन्। कमला नगरपालिका वडा नम्बर 2 माची झिटकैयामा भएको सो झडपमा एक पक्षले अर्को पक्षमाथि बाँसको फट्टा र बियरको बोतल प्रहार गर्दा दुईजना गम्भीर घाइते भएका छन्। घाइते हुनेहरूमा स्थानीय 24 वर्षीय अस्निश कुमार प्रभाकर र सोही ठाउँ बस्ने 50 वर्षीय हिरालाल यादव रहेका छन्। पुरानो रिस रहेको कारण होली पर्वको मौका छोपेर कमला नगरपालिका 2 का पूर्व वडा अध्यक्ष धनेश्वर यादव र उनका 20 वर्षीय छोरा विमलेश यादव र स्थानीय 34 वर्षीय रविन यादवले दुवैजना माथि बाँसको चिरपट तथा बियरको बोतल प्रहार गरेको अस्निशका पिता दिलीप कुमार यादवले जानकारी दिए। घाइते हिरालाई 17 वटा र अस्निशलाई 7 वटा टाँका लगाइएको यादवले बताए। घाइते दुवैजनाको अहिले जानकी हेल्थ केयर हस्पिटल जनकपुर धाममा उपचार भइरहेको छ। सप्तरीको हनुमान नगर कंकाली नगरपालिका वडा नम्बर 9 स्थित बर्का पुल नजिक एक पुरुषको बेवारिसे शव फेला परेको छ। हनुमान नगर कंकालिनी 11 सखुवा टोलको स्थानीय 45 वर्षीय नरेश कुमार यादवको बेवारिसे अवस्थामा शव फेला परेको स्थानीयवासीहरूले बताएका छन्। बिहिबार दिउँसो सो शव स्थानीयहरूले हेरेपछि प्रहरीलाई जानकारी गराएको स्थानीय सञ्चारकर्मी कमल मण्डलले जानकारी दिए। मृतक पुरुषको मानसिक सन्तुलन ठिक नरहेको हुन सकिने अनुमान स्थानीयहरूले गरेका छन्। यता मृतक पुरुषको के कुन कारणले मृत अवस्थामा शव फेला परेको खुल्न नसके पनि सो घटनाको सम्बन्धमा थप आवश्यक अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक नरेन्द्र कुमार कार्कीले जानकारी दिए। राष्ट्रपति निर्वाचनमा संघीय संसद भवनमा पुगेर भोट हालेर फर्किँदै गर्दा सांसद गोविन्द न्यौपाने लडेर घाइते हुनुभएको छ। मध्य प्रदेशका सांसद न्यौपानेले भोट हालेर फर्कँदै गर्दा गेटबाट बाहिरिने क्रममा सिँढीमा लड्नु भएको हो। टाउकोमा चोट लागेपछि सांसद न्यौपानेलाई उपचारका लागि सिभिल अस्पतालमा लगिएको छ। 71 वर्षका न्यौपाने मध्य प्रदेश सभाको सबैभन्दा जेठो सदस्य पनि हुनुहुन्छ। सांसद न्यौपाने सप्तरी 4 को प्रदेश सभा 1 बाट नेकपा एकीकृत समाजवादीबाट प्रदेश सभा सदस्य निर्वाचित हुनुभएको थियो। सांसद न्यौपाने एकीकृत समाजवादीका मध्य प्रदेश संसदीय दलको नेता पनि हुनुहुन्छ। नयाँ राष्ट्रपति चयनका लागि बिहिबार मतदान जारी छ। राष्ट्रपतिमा कंग्रेसका रामचन्द्र पौडेल र एमालेको सुभाष नेमुवाङ प्रतिस्पर्धामा हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति चुनावपछि नेपाली कंग्रेस र नेकपा एमालेको सरकार बन्दैन भन्न नसकिने बताउनु भएको छ। बिहिबार राष्ट्रपतिको चुनावपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले राजनीतिमा जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्ने भनाइले सार्थकता पाउन सक्ने बताउनुभयो। उहाँले आउँदो राष्ट्रपति देशको हितको रक्षा, सार्वभौमताको रक्षा, भौगोलिक अखण्डताको रक्षा, राष्ट्रिय हित र स्वाभिमानको रक्षा, लोकतन्त्रको रक्षा, नागरिकप्रति उत्तरदायी, संविधानको पक्ष उभिने, संविधानको पक्षमा उभिनलाई आफ्नो स्वार्थमा व्याख्या गर्ने, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोणबाट व्याख्या गर्ने, देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले देशको अभिभावकको भूमिका वहन गर्न सक्ने आवश्यक रहेको बताउनुभयो। अध्यक्ष ओलीले यसअघिका राष्ट्रपतिको आलोचना गर्नेहरू संकीर्ण स्वार्थ बोकेकाहरूले सानो स्वार्थ पूरा भएन भनेर राष्ट्रपतिको मर्यादा नगरेको भन्दै राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने, जन्मिँदै श्रेष्ठ भनेर जस्तो भए पनि पुज्ने बानी परेका र संकीर्णताका काम गर्नेहरूले देशका लागि अडेर काम गरे भनेर विरोध भएको उल्लेख गर्नुभयो।
स्वाभिमानको रक्षा, लोकतन्त्रको रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने र संविधानको पक्षमा उभिनेलाई आफ्नो संकीर्ण स्वार्थपरक व्याख्या होइन, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोणबाट व्याख्या गर्ने र देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले, देशको अभिभावकको हिसाबले काम गर्ने।
योभन्दा अगाडिका राष्ट्रपतिहरू आलोचित हुनुभयो, संविधानकै रक्षामा चुक्नुभयो भन्ने छ।
आलोचना त संकीर्ण स्वार्थ बोकेकाहरूको सानो स्वार्थ पुरा भएन भने उफ्रिन्छन्। यो यस अगाडि राष्ट्रपतिको मर्यादा नगर्ने कुरा र एक त यो राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने, जन्मिँदै श्रेष्ठ भनेर एउटा चाहिँ जस्तो भए पनि पुज्ने बानी परेका एक थरी, अर्को थरी सङ्कीर्ण स्वार्थका लागि काम गर्नेहरू, त्यस्ताहरूले देशका लागि अडेर काम गर्यो भने विरोध गर्छन्।
अघिल्ला राष्ट्रपतिहरूले ठिकै गर्नुभयो भन्ने हो तपाईँको?
बिल्कुल।
दुईजनै राष्ट्रपति
दुईजनाले मोटामोटी ठिक गर्नुभएको छ। अब पछिल्लो राष्ट्रपतिले त अत्यन्तै राम्रो काम गर्नुभएको छ, त्यसै कारण त धेरै विरोध गरे स्वार्थी तत्त्व।
त्यो त संविधान मिचे भनेर।
यस अघिका दुवै राष्ट्रपतिले उल्लेखनीय काम गरेको र राष्ट्रपति विद्यादेवी भण्डारीले झनै महत्त्वपूर्ण रूपमा काम गरेको उहाँले दावी गर्नुभयो। नेपाल प्रहरीको फरार सूचीमा रहेका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइली राष्ट्रपति निर्वाचनको मतदान प्रक्रियामा अनुपस्थित भएका छन्। प्रतिनिधि सभाका 4वटा सिट खाली रहँदा 271 र राष्ट्रिय सभाका 69 जना सांसदले मतदान गर्नुपर्नेमा सबै सांसदले मतदान भने गरेनन्। संघीय संसदको 330 मध्ये 313 सांसदले मात्र मतदान गरेका छन्। राप्रपा र नेमकिपाले घोषित रूपमै सूचनामा भाग लिएनन्। उता कंग्रेसका सांसद चन्द्र भण्डारी उपचारका लागि भारतमा रहेकाले उनले पनि मतदान गरेनन्। राप्रपाका 14 र नेमकिपाका 1 जनाले मतदान गरेनन्।
कारण गर्ला विजय त तर शुभकामना।
सरकारले संक्रमणकालीन न्यायलाई व्यवस्थापन गर्न बनेको विधेयक सासन्झा दर्ता गराएको छ। मन्त्री परिषदका निर्णय बमोजिम सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसद सचिवालयमा दर्ता गराएको हो। दर्ता भएको विधेयक 2 दिनभित्रै सबै सदस्यहरूलाई वितरण गरिने संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिनुभयो। सरकारी विधेयक भएकाले 5 दिनपछि मात्रै ससन्झा पेश हुन सक्ने व्यवस्था गरेको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति गठन नभएको अवस्थामा सभामुखले दलहरूसँग परामर्श गरेर प्रतिनिधि सभाको आगामी कुनै बैठकमा विधेयक पेश हुन सक्ने धमलाले बताउनुभयो।
निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक 2079 सङ्घीय संसदमा दर्ता गरेको छ। यो विधेयक चाहिँ सङ्क्रमणकालीन न्यायलाई व्यवस्थापन गर्न बनेको विधेयक हो। यो प्रतिनिधि सभातर्फ दर्ता भएको छ। विधेयक आज दर्ता भएको छ। दर्ता भएको 2 दिनभित्र सबै सदस्यलाई वितरण हुन्छ। यो सरकारी विधेयक भएको हुनाले दर्ता भएको 5 दिनपछिका बैठकमा मात्रै यो संसदमा पेश हुन सक्छ। आगामी दिनमा प्रतिनिधि सभामा बस्ने बैठकहरूको कुनै बैठकमा यो विधेयक अगाडि बढ्न सक्छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति त अहिले गठन भएको छैन। सम्मानित सभामुखज्यूले दलहरूसँग सम्पर्क समन्वय गरेर र सरकारसँग पनि सम्पर्क समन्वय गरेर आगामी प्रतिनिधि सभाका कुनै बैठकमा यही दिन नै अगाडि बढ्छ भन्ने कुरा त भएन। 5 गते बैठक पनि बढ्न सक्छ अथवा अरू कुनै बैठकमा पनि बढ्न सक्छ। यो विषय चाहिँ अहिले सचिवालयले निदान गर्ने विषय होइन।
यसअघि बिहिबार नै बसेको मन्त्री परिषद बैठकले उक्त विधेयक संघीय संसद पेश गर्ने निर्णय गरेको थियो। विधेयकमा आयोगको अवधि 2 वर्ष राखिएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा दायर मुद्दा पेशी शुक्रबारका लागि सारिएको छ। बिहिबार न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको इजलासमा तोकिएको मुद्दा हेर्न नभ्याएपछि शुक्रबारका लागि सारिएको हो। द्वन्द्वकालीन मुद्दालाई लिएर प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी आवश्यक कारबाही गर्न आदेश माग गर्दै मंगलबार सर्वोच्चमा प्रचण्ड विरुद्ध 2वटा रिट दर्ता थियो। प्रचण्ड विरुद्ध रामेछापका कल्याण बुढाथोकी, सुभाष गिरी लगायत 8 जना र रामेछापकै ज्ञानेन्द्र राज आरण सहित 14 जनाले रिट दायर गरेका थिए। रिट दायर भएपछि सर्वोच्चले बिहिबारका लागि पेशी तोकिएको थियो।
प्रचण्डले 2076 साल माघ 1 गते काठमाडौँको खुला मञ्चमा गरेको भाषणका क्रममा जनयुद्धमा मारिएका मध्ये 5000को जिम्मा लिने अभिव्यक्ति दिएकाले पक्राउ गर्नुपर्ने आदेश माग गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी रहेका कामहरू 2 वर्षभित्रमा सम्पन्न गरिसक्ने बताउनु भएको छ। बिहिबार राष्ट्रपति निर्वाचनमा मतदानका लागि संघीय संसद भवन नयाँ बानेश्वर पुग्नुभएकी मन्त्री शर्माले सञ्चारकर्मीहरूसँग कुरा गर्दै शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी रहेका कामहरू 2 वर्षभित्र सम्पन्न गरिसक्ने बताउनु भएको हो। उहाँले सरकारले संसदमा दर्ता गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा आयोगको अवधि नै 2 वर्षको लागि तोकिएको जानकारी दिनुभयो। विधेयक पास लिएर मात्रै नहुने भन्दै उहाँले आवश्यक कामहरू पनि समयमै सक्नुपर्ने बताउनुभयो।
दर्ता गरेर संसदमा व्यापक छलफल भएर संशोधन भएर त्यो समितिमा गएको थियो र समितिले पनि करिब करिब अब प्रतिवेदनको तयारीसम्म पुगिसकेर पनि संसदमा पेश गर्न नसक्दा र निर्वाचन घोषणा भएर जाने स्थितिमा त्यो संसद विघटन भएर त्यो विधेयक फेरि आफ्नो पुरानो ठाउँमा फर्केको अवस्था थियो। र यो विषय चाहिँ हामी सङ्क्रमणकालीन न्यायसँग जोडिएको विषय हो। यो विषय हामी विस्तृत शान्ति सम्झौता गर्दै गर्दा 6 महिनाभित्र टुङ्ग्याउने पनि भनिएको थियो, तर यो विषय टुङ्गिन नसक्दाखेरिमा आजका दिनसम्म पनि शान्ति प्रक्रियाका सबै विषयहरू टुङ्गिन नसकेको अवस्था बनेर यसले झन् आजका दिनसम्म हाम्रो सबै मेलमिलापदेखि लिएर सबै एउटा समाज एक ढङ्गले अगाडि बढ्नुपर्नेमा अझै पनि द्वन्द्वका अवशेषहरू रहिरहने जुन अवस्था बनेको छ, त्यसकारणले यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भन्ने कुरा सरकार गठन भएदेखि नै एउटा प्राथमिकतामा परेको विषय थियो। र आज हामीले चाहिँ त्यसलाई आउने 5 गते हाम्रो अधिवेशनको बैठक बोलाइएको छ र 5 गतेको बैठकमा जानको निम्ति 5 दिन करिब मेच्योर हुन टाइम लाग्छ दर्ता गरिसके पछाडि, र त्यो 5 दिन मेच्योर हुन टाइम लाग्ने भएको हुनाले आजको मन्त्रीपरिषद बैठकबाट यो महत्त्वपूर्ण विधेयकलाई हामीले होइन त्यो यो अलि यो जुन ढिलाइ भइरहेको छ त्यो पनि आफैमा बेठिक छ भन्ने हाम्रो कुरा पनि हो। जोडिएका विषयलाई अदालतको विषय बनाउने जुन प्रयत्न भइरहेको छ होइन, अदालतमा त विषय आइसकेपछि अदालतले निर्णय गर्ने एउटा कुरा हो, तर जसरी एउटा विषय बनिरहेको छ यो मलाई के लाग्छ भन्नुहुन्छ भने समग्र शान्ति प्रक्रियाप्रति यो गैर जिम्मेवारी विषय हो। र फेरि हामी सबैले हेर्दाखेरि के हो भन्नुहुन्छ भने हामी शान्ति प्रक्रिया डिरेल चाहँदैनौँ, हामी यसलाई निष्कर्षमा पुर्याउन चाहन्छौँ। निष्कर्षमा पुर्याउन नचाहने, देशमा एउटा गृहयुद्धको सपना देख्ने र देशमा फेरि यसलाई एउटा शान्ति प्रक्रियाले पूर्णता नपाओस् भन्ने विभिन्न ट्रेन्ड टेन्डेन्सी प्रवृत्ति देशभित्र बाहिर हुन सक्ने कुराहरू भए त्यसको एउटा अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। तर यो विषयले खासै अर्थ नराख्नुपर्छ भन्ने लाग्छ। र यो विषय चाहिँ एउटा प्रधानमन्त्रीको विषय होइन, तत्कालीन माओवादीको विषय मात्रै नभएर समग्र राज्यको विषय यो भएको हुनाले राज्यले नै टुङ्गाउनुपर्छ। त्यति बेला हस्ताक्षर गर्नेहरू, त्यति बेलामा हस्ताक्षरको बेलामा एउटा सहभागी दलहरू, यो सबैको साझा विषय भएको हुनाले यसलाई सकारात्मक ढङ्गले नै टुङ्ग्याइन्छ भन्ने प्रतिवेदनको तयारीसम्म पुगिसकेर पनि
उहाँले द्वन्द्वले निम्त्याएका समस्याहरूको पूर्ण रूपले समाधान गर्नका लागि विधेयक दर्ता भएको उल्लेख गर्नुभयो। उहाँले सरकार यस विषयलाई छिटोभन्दा छिटो टुङ्ग्याउनका लागि प्राथमिकता दिएर काम गरिरहेको स्पष्ट पार्नुभयो। अब आर्थिक समाचार। वाणिज्य ब्याङ्कहरूले आगामी चैतमा ब्याजदर घटाउने भएका छन्। आज बसेको वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संगठन नेपाल ब्याङ्कर संघको बैठकले आगामी चैतमा कर्जा र निक्षेपको ब्याजदर घटाउने निर्णय गरेको हो। आगामी चैत 1 गतेदेखि निक्षेपमा 0.4% र कर्जामा 1% प्रिमियम दर घटाउने निर्णय भएको संघका अध्यक्ष सुनिल केसीले जानकारी दिए। उनले आफूहरू ऋणको ब्याजदर क्रमशः घटाउनमा केन्द्रित भएको पनि बताए। हाल ब्याङ्कहरूले आधार दरमा 6% सम्म प्रिमियम लिने गरेका थिए। अब 1% घटेपछि आधार दरमा 5% सम्म प्रिमियम दर तोक्नेछन्। यस्तै निक्षेप तर्फको साधारण बचतमा न्यूनतम 6% देखि अधिकतम 8% सम्म ब्याज दिनेछन्। यसअघि साधारण बचतमा न्यूनतम 6.42% देखि अधिकतम 8.42% सम्म ब्याज दर तोकिएको थियो। मुद्दती निक्षेपको ब्याज दर भने अस्थिर राखिएको छ। हाल ब्याङ्कहरूले मुद्दती निक्षेपमा 11% ब्याज दिइरहेका छन्। त्यस्तै गरी संस्थागत तर्फ 9% र रेमिट्यान्स मुद्दती खातामा 12% ब्याजदर तोकिएको छ। उद्योगी व्यवसायी तथा निजी क्षेत्रका प्रतिनिधिमूलक संघ संस्थाले तत्काल बैंक तथा वित्तीय संस्थाको ब्याज घटाउनु पर्ने माग गर्दै आएका छन्। चौतर्फी दबाव बढेपछि ब्याङ्कर संघले सामान्य अङ्कले मात्रै ब्याजदर घटाउने निर्णय गरेको हो। ब्याङ्कहरूले चैत महिनाको लागि निक्षेप र कर्जाको ब्याजदर घटाउने निर्णय गरेसँगै सेयर बजारमा उछाल आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनका ओडेसा र खार्किभ क्षेत्रलाई लक्ष्य गरेर हवाई आक्रमण तीव्र बनाएको छ। केही दिनदेखि मत्थर भएको आक्रमण आज बिहिबार बिहानदेखि फेरि तीव्र भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एपीएफले जनाएको छ। रुसको क्षेप्यास्त्र र ड्रोन हमलाका कारण पानी र बिजुली आपूर्तिमा अवरोध सिर्जना भएको छ। खार्किभका गभर्नर ओलेग सिनेगुबोलले महत्त्वपूर्ण पूर्वाधारमा 15 पटक हमला भएको बताउनु भएको छ। ओडेसा क्षेत्रका गभर्नर म्याक्सिम मार्चेनेकोले पनि रुसले ऊर्जा क्षेत्रको पूर्वाधार तथा आवासीय भवनमा क्षति भएको बताउनु भएको छ। स्थानीय सैन्य प्रशासनका अनुसार राजधानी किएभ क्षेत्रमा हवाई प्रतिरक्षा प्रणालीलाई सक्रिय पारिएको छ। सरकारले नागरिकलाई घर बाहिर ननिस्कन तथा सावधानी अपनाउन आग्रह गरेको छ। औद्योगिक सहर बाखमुतलाई क्रमशः आफ्नो नियन्त्रण लिएको जनाउँदै मस्कोले अन्य क्षेत्रमा पनि आक्रमणलाई तीव्र बनाएको हो। युक्रेनी उपरक्षा मन्त्री गन्ना मलियारले भने बाखमुतलाई बुधबार गरिएको प्रतिकारलाई विजय मान्नुपर्ने बताउनु भएको छ। अमेरिकामा पछिल्लो 4 हप्तामा 1 लाख भन्दा धेरै बालबालिकालाई कोरोना संक्रमण भएको छ। स्वास्थ्य अधिकारीले दिएको जानकारी अनुसार 4 हप्ता यता 1,06,000 जना बालबालिकालाई कोभिडको संक्रमण भएको हो। पछिल्लो समय कोभिडको संक्रमण दर घटेको तर बालबालिकामा भने संक्रमण भइरहेको अमेरिकन एकेडेमी अफ पेडियाट्रिक्स र चिल्ड्रेन्स हस्पिटल एसोसिएसनले निकालेको पछिल्लो विज्ञप्तिमा उल्लेख छ। डाक्टरले कोभिडबाट संक्रमित भएकाहरूको उमेर समूह अनुसारको तथ्याङ्क लिनुपर्ने र त्यसै अनुसार खोप तथा सुरक्षाका उपायहरू अपनाउनु पर्नेमा आवश्यकता रहेकोमा जोड दिएका छन्। अमेरिकामा कोरोना संक्रमण सुरु भएपछि 1 करोड 55 लाख भन्दा धेरै बालबालिकालाई संक्रमण पुष्टि भएको छ। अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले पपुवा न्युगिनी पीएनजीलाई 52 रनले हराएको छ। नेपालले दिएको 298 रनको लक्ष्य पछ्याएको पीएनजी 47 ओभर 1 बलमा 245 रन बनाउँदा अल आउट भयो। पीएनजीका लागि नोर्मान भानुवाले 60, टोनी उराले 50, असाद वालाले 42 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछाने 4, दिपेन्द्र सिंह एरीले 2 र कुशल मल्लले 1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको नेपाल 49 ओभर 1 बलमा 297 रनमा अल आउट भयो। नेपाललाई शीर्ष 3मा रहँदै आउँदो जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौट सोझै खेल्न बाँकी 3वटै खेल जित्नुपर्ने हुन्छ। त्यस्तै एक दिवसीय मान्यता कायम राख्न अब एक खेल जित्नुपर्ने हुन्छ। एक खेल हारेको खण्डमा नेपालले क्वालिफायर प्ले अफ खेल्नुपर्ने हुन्छ। अङ्क तालिकामा नेपाल 33 खेलमा 34 अङ्कसहित पाँचौं स्थानमा छ। पीएनजी उति नै खेलमा 9 अङ्कसहित तालिकाको पुछारमा छ। बाँकी एक स्थानका लागि नेपालसहित नामिबिया र युएई प्रतिस्पर्धामा छन्। यी तीन टोलीमध्ये एक टोलीले विश्वकप छनौट खेल्न पाउनेछन्। नामिबिया 36 खेलमा 39 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। साबिक विजेता मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिगको सुरुवाती दुई खेलमा लगातार पराजय भोगेको छ। पहिलो खेलमा जावलाखेल युथ क्लबसँग 3-1 ले पराजित भएको मच्छिन्द्र बिहिबार विभागीय महारथी त्रिभुवन आर्मी फुटबल क्लबसँग 2-0 ले पराजित भयो। गत सिजन अपराजित रहँदै च्याम्पियन बनेको मच्छिन्द्रले पहिलो हाफ गोलरहित बराबरी खेलेको थियो। दोस्रो हाफमा आक्रामक बनेको आर्मीका लागि 48औं मिनेटमा दीपक गुरुङले हेडर मार्फत गोल गरेका थिए। आर्मीले पाएको कर्नरमा दीपकले उत्कृष्ट हेडर मार्फत गोल गरेका थिए। 2 गोलले पछि परेको मच्छिन्द्रले खेलमा फर्किने कोसिस गरे पनि फिनिसिङमा चुक्दा लगातार दोस्रो खेलमा पराजित हुनु पर्यो। पहिलो खेलमा सङ्कटा क्लबसँग 1-1 गोलको बराबरी खेलेको आर्मीले 2 खेलबाट 4 अङ्क जोडेको छ। यस्तै पहिलो खेलमा जावला खेलसँग पराजित मच्छिन्द्र उपाधि होडमा पिछाडिएको छ। हस्त, अहिलेलाई टाइम्स समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।